ग्यास आउँछ भनेर लागिरहेको छ। दैलेखमा हामीले ग्यास निकालिसकेका छौँ, अब 3 महिना पछाडि फेरि ग्यास ल्याउँछ भने केपी ओली झापाबाट फेरि गफ दिन लागिरहेको छ, अचम्मै लागिरहेको छ भने दैलेख होइन। यो चाहिने सम्मको अलिकता यसो हुनेसम्मको यसो पत्याउनेसम्मको कुरा गरे त ल ठिकै छ भने केही गरी पो हाल्छन् कि भन्ने पनि एउटा गल्ती गरिएको छ, कमी कमजोरी गरिएको छ, कहीँ कतै बदमासी। हाम्रो सभापति त लाउनु भयो त हत्कडी त, हाम्रो सभापति जानुभयो त। एआईले बनाएको रहेछ पैसा, एआईले पैसा बनाउनु भयो, कागज किन चाहियो, मोबाइल किन चाहियो, एआईबाटै भोट मागे भयो, एआईले नै भोट हाल्छ, एआईकै प्रधानमन्त्री बनेर गयो भयो फेरि। अनि छुट्टै फेरि जनताको बिचमा जानुपर्ने कुरा के छ? नाङ्गो आँखाले त्यहाँका सारा मान्छे बुढानीलकण्ठमा गएर पैसा खोतलेर 4 दिनसम्म आगो लागेको छ। 4 दिनसम्म आगो लाग्दा पनि जलेर नसक्ने पैसा कति रहेछ उनको घरमा पैसा, त्यत्रो जनताले देखायो होइन। गल्ती गरेको मान्छेलाई कारबाही गर्नलाई यत्रो युनिट चाहिँ लाग्यो किन? अहिले केपी ओलीलाई शेरबहादुरवाला लाग्यो यति हो। चुनाव कसले जित्छ भने यिनीहरूलाई मतलब छैन। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो भन्ने मात्र छ यिनीहरूलाई। काल पर्खाल लगाएर जनतालाई लुटेर चुसेर पैसाका सिरानी हालेर सुत्या होइन। 4 दिनसम्म आगो लाग्दै गर्दाखेरि पनि त्यो पैसा डढेर नसकिएको हामीले देखाएको छैन। अहिले पनि मैले यसो हेरिरहेको छु, हिजो मात्र यसो मैले सुनेको छु यहाँ एमालेका अध्यक्षले झापामा गएर एआईले बनाएको पैसा, ए बाबा पैसा एआईले बनाउनु भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क किन चाहियो त्यसमा? राष्ट्र ब्याङ्क किन चाहिएको छ? एआईले भोट हाले भयो, एआईबाटै अनि भोट माग्न जनता गरे किन जानु? म केपी ओलीको कुरा सुनेर म बडा अचम्म मानेको छु। मलाई लागेको यति मात्रै आमा दिदीबहिनी हो, दाजुभाइहरू, मलाई लागेको कुरा यति मात्रै हो। मलाई गल्ती गरिएको छ, कहीँ कतै कमी कमजोरी गरिएको छ भने माफी माग्नु जानेन, बिराए गल्ती भयो, अबदेखि गर्दैन, म पनि मान्छे हुँ, अन्न खान्छु भनेर भन्नु नै मान्छे अगाडि आएर हिजो फेरि यसो गरेँ एआईले बनाएको रहेछ पैसा, एआईले पैसा बनाउनु भयो, कागज किन चाहियो, मोबाइल किन चाहियो, एआईबाटै भोट मागे भयो, एआईले नै भोट हाल्छ, एआईकै प्रधानमन्त्री बनेर गयो भयो फेरि। अनि छुट्टै फेरि जनताको बिचमा जानुपर्ने कुरा के छ? नाङ्गो आँखाले त्यहाँका सारा मान्छे बुढानीलकण्ठमा गएर पैसा खोतलेर 4 दिनसम्म आगो लागेको छ। 4 दिनसम्म आगो लाग्दा पनि जलेर नसक्ने पैसा कति रहेछ उनको घरमा पैसा, त्यत्रो जनताले देखायो होइन। गल्ती गरेको मान्छेलाई कारबाही गर्नलाई यत्रो युनिट चाहिँ लाग्यो किन? अहिले केपी ओलीलाई शेरबहादुरवाला लाग्यो यति हो। चुनाव कसले जित्छ भने यिनीहरूलाई मतलब छैन। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो भन्ने मात्र छ यिनीहरूलाई। काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भन्ने मात्रै यिनीहरूलाई। देश भन्छ भन्दैन यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई के मतलब छ यिनीहरूलाई देशको? या त काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भनेर हेरेर बसेका छन्। हेर है बाहिर, बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने लागेको छ यिनीहरूलाई पनि। पुलिस आउनभन्दा बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने। आफ्नो ज्यान हाल्न सकिया छैन, मरेर जानु भएन, आत्महत्या गर्नु भएन, हेर कायर मऱ्यो भन्लान्, भोलि लासमा थुक्लान्। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो, हेर्दै हेर्दै पछाडि कोही आएको छ भन्ने मात्रै हो यिनीहरूलाई अहिले लाग्यो। अचम्मै लागेको छ फेरि। यत्रो मान्छे मारेको छ, यत्रो मान्छे काटेको छ, वडादेखि गोडादेखि सिंहदरबारसम्म यिनकै सरकार छ। आज गाउँपालिका हेऱ्यो काङ्ग्रेस एमाले माओवादी छ, आज प्रदेशमा हेऱ्यो काङ्ग्रेस एमाले माओवादी, हिजोसम्म काङ्ग्रेस एमाले माओवादीका सरकारहरू छन्। आज कति वर्ष भयो? म 64 सालदेखि हेरिरहेको छु। 64 सालदेखि संसदको रिपोर्टिङ गरेको एउटा संसदीय मामिलाको पत्रकार हुँ। 64देखि यिनका चित्र चरित्र नजिकबाट हामीले फोटो खिचेका छौँ, यिनका रवैयाहरू हामीले नजिकबाट हेर्छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, हामीले उठाउन खोजेको विषय अरू केही पनि होइन। हामीले कसैलाई गाली गर्न आएको होइन। बाबाभन्दा उमेरले ठुला केपी ओलीलाई हाम्रो सम्मानै छ, शेरबहादुर देउवाप्रति हाम्रो सम्मान छ, प्रचण्डहरूप्रति हाम्रो सम्मान छ। तपाईँले कति गर्नुभयो के गर्नुभयो तपाईँलाई धन्यवाद छ। तर यति मात्रै अहिले आएर पनि मैले यसो देखिरहेको छु, अहिले पनि हिँडिरहेका छन् यसो बाटोघाटो, अहिले यहीँ अगाडि हेरे पनि त्यहाँ पुरै बाटो खन्ना छ। अहिले काङ्ग्रेस एमाले माओवादी डोजर लिएर बसिरहेका छन्, यसो डोजर लिएर कसैको खाल्डो पुर्नु छ कि कहीँ केही गर्नु छ कि, अहिले यसो हेरिरहेको छन्, कसै नाली खन्न छ कि जाली खन्न छ कि। अब नाली चाहियो कि जाली चाहियो भनेर यिनीहरूको कामको जाली फुटेर हान्नु पर्दैन जनताले। अहिले जाली चाहिने यो बेला हो, अहिले हो जाली चाहिने बेला, बेला न बेला कसलाई चाहियो नाली, कसलाई चाहियो जाली भन्दै हिँडेका छन् अहिले यिनीहरू। कहाँ पुर्नु छ खाल्डो भने खाल्डो कसको पुर्ने हो? अब बाटो खाल्डो पुर्ने हो कि कसको खाल्डो पुर्नु पर्ने हो? अब चाहिँ बेला कसको हो खाल्डो पुर्ने बेला? यो खाल्डो पुर्ने बेला यही हो अहिले। अचम्मै मानेको छु पनि। अहिले पनि आएर फेरि त्यत्रा मान्छे मारेका थिए, रगतले चोपलिएका हातहरू हातमुख धोएर ट्याकटुको दारी जुङ्गा मिलाएर ढाकाटोपी मिलाएर फेरि आयौँ हजुर भने कस्ता नचराहरू होलान्, अचम्मै मानेको छु फेरि। अहिले लाज शरम पनि मान्नु पर्ने फेरि। हामीले गल्ती गऱ्यौँ भने हामी सुध्रिन्छौँ, हामीलाई गल्ती गरिएको छ भने हामीलाई कारवाही होस् भन्नु पर्दैन, हामीले गल्ती गरेका छौँ भने हामी भोग्छौँ भन्नु पर्दैन, पापको अपराध त्यो अपराध गरेको कुरा भोग्नु पर्दैन, पाप गरेको कुरा भोग्नु पर्दैन। फेरि पनि ट्याकटुको लाली लिपस्टिक लाएर ट्याक्क चस्मा लाएर साडी लाएर नमस्ते हजुर एकचोटिलाई एकैचोटिलाई हजुर के भने आयो। अहिले यसो हेरेर चाहिँ सबै खुट्टा समाउँदै हिँडेको छ यिनीहरू, लाज पनि छैन पनि। अचम्मै माने त्यो जनताले पनि बुझेको छैन पनि। चुनावभन्दा अगाडि खुट्टा समाउँदैन, चुनाव सकिएपछि खुट्टै भाँचिने हानेर लहर्ने पनि। त्यो जनताले बुझेको छैन नि यो कुरा। अहिले फेरि हजुर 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 फेरि एकचोटि हजुर फेरि एकचोटि हजुर। यो वडामा सरकार कसको छ? यो पालिकामा सरकार कसको छ? सरकार यिनकै काङ्ग्रेसको छ, एमालेको छ। अहिले मैले सुनेको छु बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ भन्ने सुनेको छु अहिले मैले। अब त्यो साइकल त चढ्ने, त्यो साइकल चढेर कहाँ जाने फेरि? जाने कहाँ भन्नु त, ल साइकल त चढियो, ल कहाँ जाने त साइकल चढियो, कहाँ जाने साइकल चढेर? अब सिरक दिएको छ, डहना दिएको छ, ब्ल्याङ्केट स्ल्याङ्केट कोरियन चाहियो कि जापानिज ब्ल्याङ्केट भनेर अहिले ब्ल्याङ्केट बाँडिरहेको छ भन्ने सुनिरहेको छु अहिले। यो वैशाखको महिनाको गर्मीमा नेपालमा चाहिँ ब्ल्याङ्केट ओढेर सुत्ने चाहिँ कहाँ हो फेरि? यी गाउँपालिका अध्यक्ष उपाध्यक्ष ल्याएर चौरामा राखेर ल ओढ त्यो ब्ल्याङ्केट हे भने यही सुताउनु यिनीहरूलाई वैशाखको महिना। अब जनताले ओढाउनु पर्ने यिनलाई हो यो।
मनमा शान्ति नभएपछि जतिसुकै शिर खप्याए पनि निन्द्रा लाग्छ कि लाग्दैन जनतालाई? त्यो निन्द्रा लाग्ने त्यो वातावरण बनाउनु पर्ने छ। अहिले यिनीहरू केही सिप नलागेर कतै पनि केही नलागेपछि अहिले यसो हेऱ्यो भने अहिले चुनावभन्दा अगाडि यही पालिका तपाईँहरू त धेरैचोटि भोट हाल्नुभएको छ। तपाईँहरूले चुनावभन्दा अगाडि यहीँ हिँडेका मान्छेहरू यो पनि दिन्छौँ, त्यो पनि दिन्छौँ, यो पनि दिएको छौँ, त्यो पनि दिएको छौँ, हुन्छ यहीँ छ लालपूर्जा, यही पागनमा यहीँ पटुकामा छ भने जस्तो गर्ने चुनाव आएको बेला ल यतै थियो कतापट्टि राखे भने जस्तो गर्ने। जतिचोटि चुनाव आउँछ लालपूर्जाको कुरा गर्ने, ट्याक्क लिने, दुईवटा कान देखिने गरी फोटो खिच्नुहोस् त हजुर भने ट्याक्क कान समातेर फोटो खिच्दिरहने पनि। एउटा चुनाव आउँछ काङ्ग्रेस आएर कान समातेर फोटो खिच्ने, अर्को चुनाव आउँछ एमाले। कति भयो यहाँको जनताले लालपूर्जाको लागि फोटो खिचेको? कतिचोटि भयो लालपूर्जाको लागि फोटो खिचेको पनि? अहिले यो लालपूर्जाको लागि यहाँको जनताले फोटो खिचेको कति भयो? कतिचोटि आयो लालपूर्जा? मङ्सिरमा चुनाव हुन्छ, फागुनमा लालपूर्जा आउँछ भने त चैतमा लालपूर्जा आउँछ, कति भयो लालपूर्जा आउँछ भनेको? चुनावभन्दा अगाडि चाहिँ यो पनि दिन्छु त्यो पनि दिन्छु भनेको छ। ससुरा मेयर हुने, सासू उपमेयर हुने, बुहारीले बजारमा ब्युटी पार्लर चलाउने, छोरोले यतापट्टि ग्रिल पसल खोल्ने, ज्वाइँले उतापट्टि भैँसीको फार्म खोल्ने, यताको अनुदान आफैले उताको अनुदान आफैले। चुनावभन्दा अगाडि त्यो केटाहरूले भात खुवाउने बेला हुन्छ नि, यसो नानी कहाँ हाल्दै आमाले चाहिँ को खाइ नानी को खाइ नानी, मने पाठोले खान्छ कि काली कुत्तीले खान्छ कि, को खाइ नानी को खाइ नानी भन्दै यसरी घाँस घुमाउने। चुनाव सकिएपछि को खाइ नानी को खाइ नानी भनेर हाम्मा खाइ भनेर आफै खाने फेरि लास्ट आफै। त्यही गरे होइन यिनीहरूले। चुनावभन्दा अगाडि अनुदान को खाइ नानी, भैँसी पालनको पैसा को खाइ नानी को खाइ नानी को खाइ नानी भन्दै हिँड्ने, यसो आयो आयो हिँडेर आयो हिँडेर आयो लिनु सजेर को खाइ को खाइ नानी को खाइ नानी भन्ने। अब चुनाव सकिसकेपछि हाम्मा खाइ नानी भन्ने आफैले खाने फेरि लास्ट फेरि। यो तरिकाले गर्न पाइन्छ? यो यसो गर्न पाइन्छ कि पाइँदैन? अहिले यहाँ अनुदान कसले लगेको छ? ब्युटी पार्लरको अनुदान कसले लगेको छ? ग्रिल पसलको अनुदान कसले लगेको छ? भैँसी पाल्ने अनुदान कसले लगेको छ? यहाँ खेतीपाती गर्ने अनुदान कसले लगेको छ? मल कसले पाएको छ? बिउ बिजन कसले पाएको छ? यहाँका यिनका आसेपासेले भन्दा अर्काले केही पाएको छ यहाँको जनताले? बजेट कस्तो हुन्छ भने नाकमुख देख्न पाएको छैन यहाँका जनताहरूले। यहाँका के हो विकास निर्माण भने के हो, नाकमुख कसैले पनि देख्न पाएको छैन। मैले त यो अचम्मै मानेको छु। मिल्छ भने यो 3 नम्बर क्षेत्रका सबै काङ्ग्रेस, एमाले, माओवादी, राजसपा, नयाँ पुराना सबै राजनीतिक दलका नेतालाई यसै गरी चोकमा राखेर सोध्नुहोस्, जनताले लाइन लाएर घेरेर सोध्नुहोस्, के हो तिम्रो लक्ष्य के हो, उद्देश्य के हो, एजेन्डा के हो, पुग्ने कहाँ हो, गर्ने के हो, भोलि के हो भनेर सोध्नुहोस्। यहाँ एकचोटि मिल्छ भने मेरो अनुरोध छ उहाँहरूलाई, बोलाउनुहोस्। कोहलपुर चौरामै राखेर हुन्छ कि यही चोकमै बसेर हुन्छ कि एकचोटि दोहोरो छलफल गर्न जरुरी छ। यो भन्नुपर्ने जरुरी छ। यो चुनावभन्दा अगाडि चाहिँ सबै कुरा हुन्छ, जे पनि हुन्छ के हुन्छ। अहिले यसो सुनिरहेको छु, फेरि ग्यास आउँछ भनेर लागिरहेको छ। दैलेखमा हामीले ग्यास निकालिसकेका छौँ, अब 3 महिना पछाडि फेरि ग्यास ल्याउँछ भने केपी ओली झापाबाट फेरि गफ दिन लागिरहेको छ भने अचम्मै लागिरहेको छ भने दैलेख होइन। यो चाहिनेसम्मको अलिकता यसो हुनेसम्मको यसो पत्याउनेसम्मको कुरा गरे त ल ठिकै छ भने केही गरी पो हाल्छन् कि भन्ने पनि एउटा गल्ती गरिएको छ, कमी कमजोरी गरिएको छ, कहीँ कतै बदमासी। हाम्रो सभापति त लाउनु भयो त हत्कडी त, हाम्रो सभापति जानुभयो त जेल बस्नुभयो त, म त उभिन्छु कटघरा भन्नु उभिनु भयो त हुनुहुन्छ त। अहिले पनि ठिकै 70 साल जस्तो उभिरहनु भएको छ। हामीलाई पनि मुद्दा परेका छन्, हामीले पनि हत्कडी लागेका छौँ, हामी पनि उभियौँ त। हामी त गल्ती गरेको कुरामा अहिले यत्रो सारा जतासुकै भेटिकन केही नभेटेपछि अहिले मेरो पछाडि गाई लाएर लहटिरहेको छन्। अहिले यिनीहरू मलाई अहिले मेरो पछाडि गाई लाएर गोरुहरूले पछि पछि लहटेछन् मलाई अहिले। म जाँड खाँदैन, मासु खाँदैन, म माछा मासु जाँड रक्सी चुरोट बिडी स्याम्बार सुर्ती थुक्ने फुक्ने सुक्ने रोग केही पनि खाँदैन। म गाई पनि खाँदैन, गोरु पनि खाँदैन, भैँसी पनि खाँदैन, कुखुरा पनि खाँदैन, म घुस पनि खाँदैन, यो नागरिकता पनि खाएको छैनौँ हामीले, यहाँको बालुवाटार पनि खाएका छैनौँ, यहाँका जनताका कुनै रगत पसिना हामीले केही पनि खाएका छैनौँ। मासु नखाने मान्छेलाई मासु आरोप लगाएर लहर्ने केही भेटेन, यता छामे उता छामे हाम्रो के भेटिन्छ? हामीले न्यायको पक्षमा लडेका छौँ। मैले फेरि पनि भने, यिनले भाइ मारेको मुद्दा दबाउनलाई हामीलाई हुँदैन नभएको गाईको मुद्दा लगाउने। आऊ बहस गरौँ, छलफल गरौँ, हाम्रो गाई तिम्रो भाइको मुद्दा ठुलो हो कि हाम्रो गाईको मुद्दा ठुलो हो? गाई राष्ट्रिय जनावर हो, त्यो हामीलाई थाहा छ, त्यो हामीले बुझेका छौँ। त्यो बारेमा हामीले कहीँ कतै बदमासी गरेका छौँ, अपराध गरेका छौँ, पाप गरेका छौँ भने हामी भगवान्को दैलोमा पनि उभिन तयार छौँ, हामी कानुनको दैलोमा पनि उभिन तयार छौँ। हामीले बदमासी गरेका छौँ भने यही चौराहामा अबको 25 दिन पछाडि चुनाव जितेर आउँदै गर्दा यही चौराहाबाट, यही ठाउँबाट, यही चोकबाट कालो मोसो दलेर चारपल्ट मोडेर मलाई यहाँबाट लात हानेर निकाल्दैन, मलाई आपत्ति छैन। म उभिन तयार छु। म जनताको कटघरामा, म जति बेला पनि त्यो प्रश्नको कटघरामा हामी उभिन तयार छौँ। हामीले गल्ती गरेका छैनौँ। के के लाउने लगाऊ, गाई लगाऊ, गोरु लगाऊ, बाघ लगाऊ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज घन्टी बजाएको कुरा यो हामीले कसैको विरोध गरेको होइन, हामीले एमालेलाई विरोध गरेको होइन, हामीले काङ्ग्रेसलाई विरोध गरेको होइन, हामीले माओवादीलाई गलत भनेको होइन। तर तिम्रो प्रवृत्ति जे भयो, तिमीले हिँडेको बाटो जे छ त्यो कुरा ठिक भएन। हामीले देशभरिबाट भनेको कुरा यो हामीले पहिला पनि भनेका थियौँ। हामीले माइतीघर मण्डलामा उभिएर बार बार हामीले भनेको कुरा यो, सरकारले हिँडेको बाटो ठिक भएन, सरकारको गति ठिक भएन, सरकारको मति ठिक भएन, हामीले बार बार यो कुरा उठाएका छौँ। तर जनताको कुरा नसुन्ने। अहिले यिनलाई के लागेको छ भने हामीलाई फालेर ल्याउने व्यवस्थाहरू छैन। यो लोकतन्त्रमा गणतन्त्रमा जनताका विरुद्धमा चाहिँ जनविद्रोह हुँदैन भन्ने यिनलाई परेको थियो। आज जेन्जीले जनविद्रोह गरे नि। आज भदौको 23 र 24 गते काठमाडौँमा जति मान्छेहरू मरे, जति मान्छेहरूको काठमाडौँमा मृत्यु भयो, त्यो मृत्युलाई चाहिँ सहन सकिन्छ कि सकिँदैन त? त्यो मृत्युलाई स्वीकार्न सकिन्छ कि सकिँदैन त? त्यसलाई मान्न सकिन्छ कि सकिँदैन त? उनीहरू बन्दुक लिएर लड्न गएका थिए, उनीहरू कुनै हतियारधारी समूह थिए, उनीहरू बम पड्काएर लड्न गएका थिए, वा कङ्ग्रेस राणाको खिलाफमा लडेको जस्तो, हाम्रा बाबुहरू बहुदलको खिलाफमा लडेको, के अरे पञ्चायतको विरुद्धमा लडेको जस्तो, वा माओवादीहरू राजाका विरुद्धमा लडेको जस्तो त्यो लडाइँ थियो कि थिएन त भन्दा त्यो लडाइँ थिएन। त्यो लडाइँ के थियो? उनीहरू न कसैको कुर्सी खोज्न गएका थिए, न कसैलाई मार्न गएका थिए, न कसैलाई काट्न गएका थिए, तर उनीहरू सामान्य एउटा फेसबुक खोलिदेऊ भनेर, टिकटक खोलिदेऊ भनेर गएका बच्चा बच्चीहरूलाई लाइन लगाएर गोली हानेर मारियो। धेरै मान्छेहरूको हत्या भयो त्यसमा, दर्जनौँ मान्छेहरूको मृत्यु भयो, हजारौँ मान्छे जेन्जीहरूमाथि गोली प्रहार भयो। त्यो कहिले कुरा, त्यो एकादेशको कुरा होइन, कुनै एकादेशको कहानीको कुरा हो त त्यो होइन। फेरि त्यो अस्ति भर्खरको कुरा, अस्ति भर्खर 4 महिना अगाडिको कुरामा यति त्यका धेरै मान्छेहरूको मृत्यु भयो। अब त्यो कुरालाई हामीले सहन सकिन्छ कि सकिँदैन? अब त्यो कुरालाई हामीले मान्न सकिन्छ कि सकिँदैन? अब त्यो कुरालाई हामीले पचाउन सकिन्छ कि सकिँदैन? अब एउटा नेपाली समाजले यो बारेमा छलफल गर्नुपर्ने बेला भएको छ। 9 महिना गर्भमा बोकेर, जन्माएर, हुर्काएर, पढाएर, लेखाएर, बढाएर त्यो ठाउँमा पुर्याएको ती बच्चा बच्चीहरू बानेश्वरमा जेन्जीका लासका बिस्कुनहरू लागे। हजारौँ मान्छेहरूमाथि गोली प्रहार भयो, हजारौँ मान्छेहरूमाथि आक्रमण गरियो र उनीहरूको हत्या गरियो। अब त्यो हत्यालाई हामीले स्वीकार्न सकिन्छ कि सकिँदैन? त्यो हत्यालाई हामीले पचाउन सकिन्छ कि सकिँदैन? त्यो हत्यालाई हामीले मान्न सकिन्छ कि सकिँदैन त? एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 9 महिनासम्म बिहान दिउँसो साँझ राति गर्भमा बोकेर, जन्माएर, हुर्काएर, पढाएर, बढाएर, लेखाएर अब यसले हाम्रो वंश पनि धान्छ, अब यसले हाम्रो घर पनि धान्छ, यसले बहिनीको बिहे पनि गरिदिन्छ, भाइको पढाइ लेखाइ पनि गरिदिन्छ, बाको टोपी पनि फेरिदिन्छ, आमाको धोती पनि फेरिदिन्छ, घरको छानो पनि फेरिदिन्छ भनेर त्यो सपना बोकेर जन्माएर हुर्काएर त्यते त्यते नानी भने टाउकोमा ट्याप ट्याप तेल लगाइदिएर गोलो बनाएको टाउको प्रहरीले गोली हानेर टमाटर फुटाले झैँ बानेश्वरको चोकभरि लासका बिस्कुन लागे। त्यो राजाले गरेको, त्यो राणाले गरेको, त्यो माओवादीले गरेको, त्यो कुनै जनयुद्धमा भएको होइन। कसले गरेको? त्यो काङ्ग्रेसले गर्यो। कसले गर्यो? त्यो एमाले गर्यो। दुईजनाले मिलेर गोली हानेर त्यतिका मान्छेहरूको सामूहिक हत्या भयो। बानेश्वर रगतमा पुग्यो, बागमतीमा रगतका भेल बगे, आर्यघाटमा जेन्जीहरूका लासका बिस्कुनमाथि सामूहिक दाह संस्कार गरियो। आफ्नो हातले र्याले घाँस निकालेर छोरोलाई निल्न धौ होला भनेर मुखको र्याले घाँस निकालेर खुवाएको मुखमा आफ्नै हातले मुख च्यातेर दागबत्ती दिँदा, आफूले जन्माएको बच्चालाई दागबत्ती दिँदा ती आमाको मन कस्तो भएको होला? तिम्रो गर्भबाट जन्मेको छोरो ढल्यो ढलेन थाहा छैन, तर तिम्रो जस्तै गर्भबाट झरेको अर्को एउटा बच्चाको त्यहाँ निधन भयो। हात भाँचिएको थियो, एउटै हातमा तेते नानी भनेर तेते लगाइदिएर दह्रो बनाइदिएको हात 4 ठाउँमा भाँचेर पठाइएको थियो। नेपालको झन्डा बोकेर स्वतन्त्रताको पक्षमा, न्यायको पक्षमा टिकटक खोलिदेऊ भनेर गएका बच्चाहरूलाई सामूहिक रूपमा गोली हानेर हत्या गरियो। अहिले कसैका हात छैन, कसैका खुट्टा छैन, कसैका टाउकोमा छर्रा छ, कसैका शरीरमा गोली छ, शरीरभरि गोली बोकेर अहिले पनि जेन्जीहरू बसेका छन्। आर्यघाटमा लासका बिस्कुनहरू लागे, काठमाडौँबाट बटुलेर लगेको ती लासहरू आर्यघाटमा राखेर ती दाह संस्कार गर्दै गर्दा उतापट्टि हेरे जेन्जीको लास भतभती जलेको छ, यतापट्टि भतभती पलेको छ। आमा छेउमा बसिन्, जेन्जीको लासमाथि जेन्जीको मुखमा दागबत्ती दिएर छेउमा बसेर हेरिरहेकी आमा जेन्जीको लास जल्दै गर्दा, छोराको लास जल्दै गर्दा त्यहाँ छोराको मात्र लास जलेको थिएन, एउटा सपना पनि जलेको थियो, मेरो क्रिया गर्ला भनेर जन्माएको छोरोले आफ्नो क्रिया, त्यसको छोराकै क्रिया आफूले गर्नु पर्दा आमाको मन भतभती जलेको थियो। हेर्दा हेर्दै छोरो भतभती त्यहाँ आगोमा पोलियो, जल्यो, खरानी भयो, बागमतीमा बगेर गयो, सपना पनि बगेर गयो। आमाका आँसुहरूले ती बागमतीमा भेल बग्यो। आज संसारभरि आँसु बगेको छ आमाहरूको, आज संसारभरि सबैको मन झसङ झसङ भएको छ। अहिले पनि जेन्जीका आमाहरू भन्छन् राति 12 बजे सुत्न पाएको छैन, निदाउन पाएको छैन, छोरो सपनामा आउँछ, कहिले सिरानमा बस्छ, कहिले गोडानमा बस्छ, आमा मेरो बिस्कुट कहाँ छ भन्छ, मेरो जुत्ता कहाँ छ भन्छ, मेरो स्कुलको ड्रेस कहाँ छ भन्छ। एक झिमेक निदाउन पाएको छैन भनेको ती आमाले ननिदाएको आज 5 महिना हुन लागिसक्यो। तिमी जस्तै आमाहरू राति कहिले सपनामा आउँछ, मेरो खाने खै भन्छ, मेरो लाउने खै भन्छ, मेरो यो खै भन्छ, मेरो त्यो खै भन्छ। कसले मार्यो आमा? कसले बनायो गोली? कसले चलायो गोली? काङ्ग्रेसले हान्यो, एमाले हान्यो। हामीले विरोध गर्न आएको होइन, हामीले कसैलाई नराम्रो भनेको होइन। अहिले हामीले त्यो कुरा यसो सुन्छौँ, त्यति बेला गृहमन्त्री प्रधानमन्त्रीहरूको हामी यसो कुरा सुन्छौँ, हामीले गोली हान्न भनेका थिएनौँ, हामीले आदेश दिएका थिएनौँ। 12 बजे गोली चलेको थियो, 1 बजे मान्छे ढलेका थिए। भित्रपट्टि बसेका प्रधानमन्त्री कार्यालयमा बसेका, गृहमन्त्री कार्यालयमा बसेका प्रधानमन्त्री गृहमन्त्री त्यो समाचार सुनेका थिए। हामी मान्छौँ तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर हामी यो पनि जान्छौँ तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर गोली चल्दै गरेको आवाज सुन्दै गर्दा, मान्छे ढल्दै गरेको आवाज सुन्दै गर्दा गोली नचलाऊ भन्ने आदेश किन दिन सकेनौ तिमीले? देशभरि त्यत्र मान्छे ढलेका थिए, तिमीले एकचोटि गोली नचलाऊ भन्न किन सकेनौ तिमीले?
यो भन्नुपर्छ, यो बदमासी गर्न पाइँदैन। गरेका गल्ती र कमी कमजोरीका विरुद्धमा पाप गरिएको छ भने भगवानको दैलोमा उभिनु पर्छ, अपराध गरिएको छ भने कानुनको दैलोमा उभिनुपर्छ, जनतासँग क्षमा याचना गर्नुपर्छ, माफी माग्नुपर्छ। गल्ती र कमी कमजोरी भएको छ भने जनताका बिचमा उठेर माफी माग्ने त्यो ल्याकत राख्नुपर्छ कि पर्दैन? काङ्ग्रेस राख्छ, एमाले राख्छ, भन्छ हामीले गल्ती गरेका छौँ, हामीले कमजोरी गरेका छौँ, यो खालका गल्ती र कमी कमजोरी हामी दोहोऱ्याउँदैनौँ भन्ने कुरा त्यो ल्याकत राख्छ त काङ्ग्रेसले? त्यो ल्याकत राख्छ एमाले? यसरी जनताका छोराछोरीहरू मार्न पाइन्छ? यसरी जनताका छोराहरूमाथि गोली चलाउन पाइन्छ? यत्र मान्छेहरूलाई घाइते अपाङ्ग बेपत्ता बनाउन पाइन्छ? पाइन्छ कि पाइँदैन? नेपाली जनतालाई भन्नुपर्छ कि नै? जनताले जिताएर उठाएर बढाएर पढाएर कङ्ग्रेसले उठभन्दा उठे, कङ्ग्रेसले झुटभन्दा झुटे, माओवादीले बन्दुक बोक्नुपर्छ भन्दै गर्दा टाउकोमा कफन बाँधेर शरीरमा गोली र ती छर्राहरू लागेका मानिसहरू अहिले कहाँ छन्? गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर हिजो माओवादीका जनयुद्धका लाल सेनाहरू आज कहाँ छन्? तिनीहरूको पक्षमा छलफल हुनुपर्छ कि पर्दैन? जनताले दिएका राजनैतिक दलले यसरी गोली हानेर मान्छे मार्न पाइन्छ कि पाइँदैन? हामीले यो कुरा भन्न आएको तपाईँको बिचमा। आज तपाईँको जस्तै ती आमाहरू आज भोको पेटले एउटा हातले भोको पेटको लुङ्गी र अर्को हातले मरेको जेन्जीको फोटो समातेर संसारभरि त्यो न्यायको पक्षमा आज उनीहरू दौडिरहेका छन्। आज संसार रुँदै गर्दाखेरि हाम्रो मन रुनुपर्छ कि पर्दैन? हामी तपाईँलाई यो कुरा भन्न आएको, हामीले कसैको विरोध गर्न आएको होइन, हामीले कसैलाई नराम्रो भन्न आएको होइन, हामीले कसैलाई गलत भन्नुपर्छ भनेको होइन। तर यो माथि यो समाजमा अन्याय हुन्छ भने, यो देशमा अत्याचार हुन्छ भने, फेरि यसरी समाजमाथि गोली चल्छ भने, बम पड्किन्छ भने, राज्यले, कङ्ग्रेसले, एमाले, लोकतन्त्रको पक्षधरहरूले समाजमाथि गोली चलाउँछन् भने, जनतामाथि गोली चलाउँछन् भने, यहाँका अनाथ बच्चाहरूलाई मारिन्छ भने, यहाँका अबोध बालिका बालबच्चाहरूलाई मारिन्छ भने यसका विरुद्धमा बोल्नु पर्दैन। हामी चुनाव लड्न मात्र आएको होइन, हामीले यो समाज जोगाउन आएको। यो परिस्थितिले गर्दा हामी यहाँ भोट माग्ने एउटा परिस्थितिमा तपाईँको बिचमा आएका छौँ। तर कुरा भोटको मात्र होइन, तर जित्ने कसले हार्ने कसले भन्ने विषय मात्र होइन। नेपाली जनताले यो कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ, सबैलाई कुरा भन्नुपर्छ। अहिले देशमा के भइरहेको छ, डाक्टरले बिरामीको रोग चिने झैँ हामीले समाज चिनेका छौँ, त्यसकारण हामीले तपाईँलाई जगाउन आएका छौँ। भोट हाल्ने र नहाल्ने ठुलो कुरा होइन। हामीले काङ्ग्रेसलाई भोट नदिएको, हामीले 15 सालमा भोट दिएका छौँ, 48मा भोट दिएका छौँ। अस्ति पनि सरकार बनाउने बेलामा 4 महिना पहिला काङ्ग्रेस र एमालेको सरकार थियो नि यो देशमा। काङ्ग्रेस र एमालेको बहुमतको सरकार दिएर हामीले त्यो बहुमत दिएर नेपाली जनताले सिंहदरबारमा त्यो राज गर्दा हामीले पठाएको होइन। तर हामीले पठाएको राज गर्दै गर्दा आज हामीले जनताले पाएको कुरा के हो? हामी लोकतन्त्रको पक्षमा छौँ, हामी गणतन्त्रको पक्षमा छौँ, यो देशको बहुदलीय व्यवस्थाको पक्षमा छौँ, जनताका प्रतिनिधिहरूले व्यवस्था गर्ने त्यो सञ्चालन गर्ने त्यो राज्यको पक्षमा छौँ। त्यो राज्य हामी मान्छौँ, यो राज्य हामी स्वीकार्छौँ, तर तानाशाह प्रवृत्ति हामी स्वीकार्दैनौँ, भ्रष्टाचारीहरूको प्रवृत्ति हामी स्वीकार्दैनौँ, यो खालको दमन गर्ने प्रवृत्ति हामीलाई स्वीकार्य छैन। हामीले भनेको कुरा यो, राष्ट्रिय स्वतन्त्र पार्टीले आज घन्टी बजाएको कुरा यो, हामीले कसैको विरोध गरेको होइन, हामीले एमालेलाई विरोध गरेको होइन, हामीले काङ्ग्रेसलाई विरोध गरेको होइन, हामीले माओवादीलाई गलत भनेको होइन। तर तिम्रो प्रवृत्ति जे भयो, तिमीले हिँडेको बाटो जे छ त्यो कुरा ठिक भएन। हामीले देशभरिबाट भनेको कुरा यो, हामीले पहिला पनि भनेका थियौँ, हामीले माइतीघर मण्डलामा उभिएर बार बार हामीले भनेको कुरा यो, सरकारले हिँडेको बाटो ठिक भएन, सरकारको गति ठिक भएन, सरकारको मति ठिक भएन, हामीले बार बार यो कुरा उठाएका छौँ। तर जनताको कुरा नसुन्ने। अहिले यिनलाई के लागेको छ भने हामीलाई फालेर ल्याउने व्यवस्थाहरू छैन, यो लोकतन्त्रमा गणतन्त्रमा जनताका विरुद्धमा चाहिँ जनविद्रोह हुँदैन भन्ने यिनलाई परेको थियो। आज जेन्जीले जनविद्रोह गरे नि, आज एउटा देशमा त जनविद्रोह भयो नि। आज यिनलाई के लागेको थियो भने हामीलाई फालेर राजा ल्याउन मिल्दैन, हामीलाई फालेर राणा ल्याउन मिल्दैन, अब हामीलाई कसले धगल्छ? वरिपरि आर्मी राखेको छ, वरिपरि पुलिस राखेको छ, मान्छेले 4जना मान्छे माथि चढ्दा पनि नदेखिने घरका वरिपरि वाल लगाएर पर्खाल लगाएर जनतालाई लुटेर चुसेर पैसाका सिरानी हालेर सुत्या होइन। 4 दिनसम्म आगो लाग्दै गर्दाखेरि पनि त्यो पैसा डढेर नसकिएको हामीले देखाएको छैन। अहिले पनि मैले यसो हेरिरहेको छु, हिजो मात्र यसो मैले सुनेको छु यहाँ एमालेका अध्यक्षले झापामा गएर एआईले बनाएको पैसा, ए बाबा पैसा एआईले बनाउनु भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क किन चाहियो? त्यसमै राष्ट्र ब्याङ्क किन चाहिएको छ? एआईलेबाट भोट हाले भयो, एआईबाट अनि भोट माग्न जनता गएर किन जानु? म केपी ओलीको कुरा सुनेर म बडा अचम्म मानेको छु। मलाई लागेको यति मात्रै आमा दिदीबहिनी हो, दाजुभाइहरू, मलाई लागेको कुरा यति मात्रै हो। मलाई गल्ती गरिएको छ, कहीँ कतै कमी कमजोरी गरिएको छ भने माफी माग्नु जानेन, बिराए गल्ती भयो, अबदेखि गर्दैन, म पनि मान्छे हुँ, अन्न खान्छु भनेर भन्नु नै मान्छे अगाडि आएर। हिजो फेरि यसो गरे एआईले बनाएको रहेछ पैसा, एआईले पैसा बनाउनु भयो, कागज किन चाहियो, मोबाइल किन चाहियो, एआईबाटै भोट मागे भयो, एआईले नै भोट हाल्छ, एआईकै प्रधानमन्त्री बनेर गयो भयो फेरि। अनि छुट्टै फेरि जनताको बिचमा जानुपर्ने कुरा के छ? नाङ्गो आँखाले त्यहाँका सारा मान्छे बुढानीलकण्ठमा गएर पैसा खोतलेर 4 दिनसम्म आगो लागेको छ। 4 दिनसम्म आगो लाग्दा पनि जलेर नसकिने पैसा कति रहेछ यिनको घरमा पैसा? त्यत्रो जनताले देखायो होइन। गल्ती गरेको मान्छेलाई कारबाही गर्नलाई यत्रो यिनीहरू चाहिँ लाग्यो किन? अहिले केपी ओलीलाई शेरबहादुरवाला लाग्यो यति हो। चुनाव कसले जित्छ भने यिनीहरूलाई मतलब छैन। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो भन्ने मात्र छ यिनीहरूलाई। काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भन्ने मात्रै यिनीहरूलाई पिर। देश बन्छ भन्दैन यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई के मतलब छ यिनीहरूलाई देशको? या त काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भनेर हेरेर बसेका छन्। हेर है बाहिर, बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने लागेको छ यिनीहरूलाई पनि। पुलिस आउनभन्दा बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने। आफ्नो ज्यान हाल्न सकिया छैन, मरेर जानु भएन, आत्महत्या गर्नु भएन, हेर कायर मऱ्यो भन्लान्, भोलि लासमा थुक्लान्। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो, हेर्दै हेर्दै पछाडि कोही आएको छ भन्ने मात्रै हो यिनीहरूलाई अहिले लागेको। अचम्मै लागेको छ फेरि। यत्रो मान्छे मारेको छ, यत्रो मान्छे काटेको छ, वडादेखि गोडादेखि सिंहदरबारसम्म यिनकै सरकार छ। आज गाउँपालिकाहरू काङ्ग्रेस एमाले माओवादी छ, आज प्रदेशमा आएर काङ्ग्रेस एमाले माओवादी, हिजोसम्म काङ्ग्रेस एमाले माओवादीका सरकारहरू छन्। आजसम्म कति वर्ष भयो? म 64 सालदेखि हेरिरहेको छु। 64 सालदेखि संसदको रिपोर्टिङ गरेको एउटा संसदीय मामिलाको पत्रकार हुँ। 64देखि यिनका चित्र चरित्र नजिकबाट हामीले फोटो खिचेका छौँ, यिनका रवैयाहरू हामीले नजिकबाट हेरेका छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, हामीले उठाउन खोजेको विषय अरू केही पनि होइन। हामीले कसैलाई गाली गर्न आएको होइन। बाबाभन्दा उमेरले ठुला केपी ओलीलाई हाम्रो सम्मानै छ, शेरबहादुर देउवाप्रति हाम्रो सम्मान छ, प्रचण्डहरूप्रति हाम्रो सम्मान छ। तपाईँले कति गर्नुभयो के गर्नुभयो तपाईँलाई धन्यवाद छ। तर यति मात्रै अहिले आएर पनि मैले यसो देखिरहेको छु, अहिले पनि हिँडिरहेका छन् यसो बाटोघाटो, अहिले यहीँ अगाडि हेरे पनि त्यहाँ पुरै बाटो खन्ना छ। अहिले काङ्ग्रेस एमाले माओवादी डोजर लिएर बसिरहेका छन्, यसो डोजर लिएर कसैको खाल्डो पुर्नु छ कि कहीँ केही गर्नु छ कि, अहिले यसो हेरिरहेको छन् कसै नाली खन्न छ कि जाली खन्न छ कि। अब नाली चाहियो कि जाली चाहियो भनेर यिनीहरूको कानको जाली फुटेर हान्नु पर्दैन जनताले। अहिले जाली चाहिने यो बेला हो, अहिले यो जाली चाहिने बेला, यो बेला न कुबेला कसलाई चाहियो नाली, कसलाई चाहियो जाली भन्दै हिँडेका छन् अहिले यिनीहरू चाहिँ। कहाँ पुर्नु छ खाल्डो पर्ने? खाल्डो कसको पुर्ने हो? अब बाटो खाल्डो पुर्ने हो कि कसको खाल्डो पुर्नु पर्ने हो? अब चाहिँ बेला कसको हो खाल्डो पुर्ने बेला? यो खाल्डो पुर्ने बेला यही हो अहिले। अचम्मै मानेको छु फेरि अहिले पनि आएर फेरि त्यत्रा मान्छे मारेका थिए, रगतले चोपलिएका हातहरू हातमुख धोएर ट्याकटुको दारी जुङ्गा मिलाएर ढाकटो मिलाएर फेरि आयौँ हजुर भने कस्ता नचराहरू होलान्, अचम्मै मानेको छु फेरि। अहिले लाज शरम पनि मान्नु पर्ने फेरि हामीले गल्ती गऱ्यो भने हामी सुध्रिन्छौँ, हामीलाई गल्ती गरिएको छ भने हामीलाई कारवाही होस् भन्नु पर्दैन, हामीले गल्ती गरेका छौँ भने हामी भोग्छौँ भन्नु पर्दैन, पापको अपराध त्यो अपराध गरेको कुरा भोग्नु पर्दैन, पाप गरेको कुरा भोग्नु पर्दैन। फेरि पनि ट्याकटुको लाली लिपस्टिक लाएर ट्याक्क चस्मा लाएर साडी लाएर नमस्ते हजुर एकचोटिलाई एकैचोटिलाई हजुर के भने आयो। अहिले यसो हेरेर चाहिँ सबै खुट्टा समाउँदै हिँडेको छ यिनीहरू, लाज पनि छैन फेरि। अचम्मै मान्यो त्यो जनताले पनि बुझेको छैन फेरि। चुनावभन्दा अगाडि खुट्टा समाउँदैन, चुनाव सकिएपछि खुट्टै भाँचिने हानेर लहर्ने फेरि। त्यो जनताले बुझेको छैन नि यो कुरा। अहिले फेरि हजुर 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 फेरि एकचोटि हजुर फेरि एकचोटि हजुर। यो वडामा सरकार कसको छ? यो पालिकामा सरकार कसको छ? सरकार यिनकै काङ्ग्रेसको छ, एमालेको छ। अहिले मैले सुनेको छु बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ भन्ने सुनेको छु अहिले मैले। अब त्यो साइकल त चढ्ने, त्यो साइकल चढेर कहाँ जाने फेरि? जाने कहाँ भन्नु त, ल साइकल त चढियो, ल कहाँ जाने त साइकल चढियो, कहाँ जाने साइकल चढेर? अब सिरक दिएको छ, डहना दिएको छ, ब्ल्याङ्केट स्ल्याङ्केट कोरियन चाहियो कि जापानिज ब्ल्याङ्केट भनेर अहिले ब्ल्याङ्केट बाँडिरहेको छ भन्ने सुनिरहेको छु अहिले। त्यो वैशाखको महिनाको गर्मीमा नेपालमा चाहिँ ब्ल्याङ्केट ओढेर सुत्ने चाहिँ कहाँ हो फेरि? यी गाउँपालिका अध्यक्ष उपाध्यक्ष ल्याएर चौरामा राखेर ल ओढ त्यो ब्ल्याङ्केट है भने यही सुताउनु यिनीहरूलाई वैशाखको महिना। अब जनताले ओढाउनु पर्ने यिनलाई हो यो। मनमा शान्ति नभएपछि जतिसुकै सिरक खप्याए पनि निन्द्रा लाग्छ कि लाग्दैन जनतालाई? यो निन्द्रा लाग्ने त्यो वातावरण बनाउनु पर्ने छ अहिले। अहिले यिनीहरू केही सिप नलागेर कतै पनि केही नलागेपछि अहिले यसो हेऱ्यो भने अहिले चुनावभन्दा अगाडि यही पालिका तपाईँहरू त धेरैचोटि भोट हाल्नुभएको छ, तपाईँहरूले चुनावभन्दा अगाडि यहीँ हिँडेका मान्छेहरू यो पनि दिन्छौँ त्यो पनि दिन्छौँ यो पनि दिएको छौँ त्यो पनि दिएको छौँ हुन्छ, यहीँ छ लालपूर्जा यही पागनमा यहीँ पटुकामा छ भने जस्तो गर्ने चुनाव आएको बेला ल यतै थियो कतापट्टि राखे भने जस्तो गर्ने। जतिचोटि चुनाव आउँछ लालपूर्जाको कुरा गर्ने, ट्याक्क लिने, दुईवटा कान देखिने गरी फोटो खिच्नुहोस् त हजुर भने ट्याक्क कान समातेर फोटो खिचिदिरहने पनि। एउटा चुनाव आउँछ काङ्ग्रेस आएर कान समातेर फोटो खिच्ने, अर्को चुनाव आउँछ एमाले। कति भयो यहाँको जनताले लालपूर्जाको लागि फोटो खिचेको? कतिचोटि भयो लालपूर्जाको लागि फोटो खिचेको पनि? अहिले यो लालपूर्जाको लागि यहाँको जनताले फोटो खिचेको कति भयो? कतिचोटि आयो लालपूर्जा? मङ्सिरमा चुनाव हुन्छ, फागुनमा लालपूर्जा आउँछ भने त चैतमा लालपूर्जा आउँछ, कति भयो लालपूर्जा आउँछ भनेको? चुनावभन्दा अगाडि चाहिँ यो पनि दिन्छु त्यो पनि दिन्छु भनेको छ। ससुरा मेयर हुने, सासू उपमेयर हुने, बुहारीले बजारमा ब्युटी पार्लर चलाउने, छोरोले यतापट्टि ग्रिल पसल खोल्ने, ज्वाइँले उतापट्टि भैँसीको फार्म खोल्ने, यताको अनुदान आफैले उताको अनुदान आफैले। चुनावभन्दा अगाडि त्यो केटाहरूले भात खुवाउने बेला हुन्छ नि, यसो नानी कहाँ हाल्दै आमाले चाहिँ को खाइ नानी को खाइ नानी, मने पाठोले खान्छ कि काली कुत्तीले खान्छ कि, को खाइ नानी को खाइ नानी भन्दै यसरी घाँस घुमाउने। चुनाव सकिएपछि को खाइ नानी को खाइ नानी भनेर हाम्मा खाइ भनेर आफै खाने फेरि लास्ट आफै। त्यही गरे होइन यिनीहरूले। चुनावभन्दा अगाडि अनुदान को खाइ नानी, भैँसी पालनको पैसा को खाइ नानी को खाइ नानी को खाइ नानी भन्दै हिँड्ने, यसो आयो आयो हिँडेर आयो हिँडेर आयो लिनु सजेर को खाइ को खाइ नानी को खाइ नानी भन्ने। अब चुनाव सकिसकेपछि हाम्मा खाइ नानी भन्ने आफैले खाने फेरि लास्ट फेरि। यो तरिकाले गर्न पाइन्छ? यो यसो गर्न पाइन्छ कि पाइँदैन? अहिले यहाँ अनुदान कसले लगेको छ? ब्युटी पार्लरको अनुदान कसले लगेको छ? ग्रिल पसलको अनुदान कसले लगेको छ? भैँसी पाल्ने अनुदान कसले लगेको छ? यहाँ खेतीपाती गर्ने अनुदान कसले लगेको छ? मल कसले पाएको छ? बिउ बिजन कसले पाएको छ? यहाँका यिनका आसेपासेले भन्दा अर्काले केही पाएको छ यहाँको जनताले? बजेट कस्तो हुन्छ भने नाकमुख देख्न पाएको छैन यहाँका जनताहरूले। यहाँका के हो विकास निर्माण भने के हो, नाकमुख कसैले पनि देख्न पाएको छैन। मैले त यो अचम्मै मानेको छु। मिल्छ भने यो 3 नम्बर क्षेत्रका सबै काङ्ग्रेस एमाले माओवादी राजसपा नयाँ पुराना सबै राजनीतिक दलका नेतालाई यसै गरी चोकमा राखेर सोध्नुहोस्, जनताले लाइन लाएर घेरेर सोध्नुहोस्, के हो तिम्रो लक्ष्य के हो, उद्देश्य के हो, एजेन्डा के हो, पुग्ने कहाँ हो, गर्ने के हो, भोलि के हो भनेर सोध्नुहोस्। यहाँ एकचोटि मिल्छ भने मेरो अनुरोध छ उहाँहरूलाई, बोलाउनुहोस्। कोहलपुर चौरामै राखेर हुन्छ कि यही चोकमै बसेर हुन्छ कि एकचोटि दोहोरो छलफल गर्न जरुरी छ। यो भन्नुपर्ने जरुरी छ। यो चुनावभन्दा अगाडि चाहिँ सबै कुरा हुन्छ, जे पनि हुन्छ के हुन्छ। अहिले यसो सुनिरहेको छु, फेरि ग्यास आउँछ भनेर लागिरहेको छ। दैलेखमा हामीले ग्यास निकालिसकेका छौँ, अब 3 महिना पछाडि फेरि ग्यास ल्याउँछ भने केपी ओली झापाबाट फेरि गफ दिन लागिरहेको छ भने अचम्मै लागिरहेको छ भने दैलेख होइन। यो चाहिने सम्मको अलिकता यसो हुनेसम्मको यसो पत्याउनेसम्मको कुरा गरे त ल ठिकै छ भने केही गरी पो हाल्छन् कि भन्ने पनि एउटा गल्ती गरिएको छ, कमी कमजोरी गरिएको छ, कहीँ कतै बदमासी। हाम्रो सभापति त लाउनु भयो त हत्कडी त, हाम्रो सभापति जानुभयो त जेल बस्नुभयो त, म त उभिन्छु कटघरा भन्नु उभिनु भयो त, हुनुहुन्छ त अहिले पनि ठिकै 70 साल जस्तो उभिरहनु भएको छ। हामीलाई पनि मुद्दा परेका छन्, हामीले पनि हत्कडी लागेका छौँ, हामी पनि उभियौँ त। हामी त गल्ती गरेको कुरामा अहिले यत्रो सारा जतासुकै भेटिकन केही नभेटेपछि अहिले मेरो पछाडि गाई लाएर लहटिरहेको छन्। अहिले यिनीहरू मलाई अहिले मेरो पछाडि गाई लाएर गोरुहरूले पछि पछि लहटेछन् मलाई अहिले। म जाँड खाँदैन, मासु खाँदैन, म माछा मासु जाँड रक्सी चुरोट बिडी स्याम्बार सुर्ती थुक्ने फुक्ने सुक्ने रोग केही पनि खाँदैन। म गाई पनि खाँदैन, गोरु पनि खाँदैन, भैँसी पनि खाँदैन, कुखुरा पनि खाँदैन, म घुस पनि खाँदैन, यो नागरिकता पनि खाएको छैनौँ हामीले, यहाँको बालुवाटार पनि खाएका छैनौँ, यहाँका जनताका कुनै रगत पसिना हामीले केही पनि खाएका छैनौँ। मासु नखाने मान्छेलाई मासु आरोप लगाएर लहर्ने केही भेटेन, यता छामे उता छामे हाम्रो के भेटिन्छ? हामीले न्यायको पक्षमा लडेका छौँ। मैले फेरि पनि भने यिनले भाइ मारेको मुद्दा दबाउनलाई हामीलाई हुँदैन नभएको गाईको मुद्दा लगाउने, आऊ बहस गरौँ, छलफल गरौँ। हाम्रो गाई तिम्रो भाइको मुद्दा ठुलो हो कि हाम्रो गाईको मुद्दा ठुलो हो? गाई राष्ट्रिय जनावर हो, त्यो हामीलाई थाहा छ, त्यो हामीले बुझेका छौँ। त्यो बारेमा हामीले कहीँ कतै बदमासी गरेका छौँ, अपराध गरेका छौँ, पाप गरेका छौँ भने हामी भगवान्को दैलोमा पनि उभिन तयार छौँ, हामी कानुनको दैलोमा पनि उभिन तयार छौँ। हामीले बदमासी गरेका छौँ भने यही चौराहामा अबको 25 दिन पछाडि चुनाव जितेर आउँदै गर्दा यही चौराहाबाट, यही ठाउँबाट, यही चोकबाट कालो मोसो दलेर चारपल्ट मोडेर मलाई यहाँबाट लात हानेर निकाल्दैन, मलाई आपत्ति छैन। म उभिन तयार छु, म जनताको कटघरामा, म जति बेला पनि त्यो प्रश्नको कटघरामा हामी उभिन तयार छौँ। हामीले गल्ती गरेका छैनौँ। के के लाउने लगाऊ, गाई लगाऊ, गोरु लगाऊ, बाघ लगाऊ, भालु लगाऊ, के लाउने हाम्रो पछाडि हामी लड्न तयार भएर आएका छौँ। हामी भिड्न तयार भएर आएका छौँ। गल्ती र कमी कमजोरी कहीँ गरिएको छ भने जनताको कटघरामा उभिएर हामी प्रश्नको जवाब दिन आएका छौँ। अहिले यिनीहरूलाई के लागेको छ भने अहिले झापामा बालेन शाह, चितवनमा रवि लामिछाने र यो अहिले बाँकेको 3 नम्बर क्षेत्र बडो चर्चामा छ। अहिले जहाँ गए पनि सबले मोबाइलभरि यसो यसो हेरिरहेका छन्, बाँके 3 नम्बर क्षेत्र चर्चामा छ। यो त टेलर मात्रै हो त। तपाईँले जिताएर पठाएको सांसद भोलि संसदमा ताली बजाएर बस्ने सांसद होइन यो, यिनको 12 बजाएर बस्ने सांसद हो यो। तपाईँले जिताएको सांसद यिनलाई यो लागेको छ कि अहिले एकपल्ट घन्टी बजाउँदै हिँडेको छ, अहिले एकपल्ट घन्टी बजाउँदै हिँडेको छ, जितेर आउँछ र हाम्रो 12 बजाउने केटो पनि यही हो भन्ने यिनले बुझेका छन्। फेरि त्यो कुरा पनि पठाउनुहोस्, एकचोटि पठाउनुहोस्। यहाँको न्यायको कुरा हुन्छ। यहाँ हामी यसै चुनाव लड्न आएको होइन। माथि त्यो चिसापानीको आरक्षणदेखि तल सैनिकको बोर्डरसम्म, यो बिचमा करेली खोलाको तटबन्धनदेखि यो बिचका न्याय र बाटो घाटो विकास निर्माणका कुरामा अब छलफल हुन्छ। अब ढड्डा पल्टिन्छ। तपाईँले भोट हाल्नु भएछ, चुनाव जिताउनु भएछ भने सांसद बनेर संसदमा गएर यो आवाज उठाइन्छ। चुनाव हारिएछ भने माइतीघर मण्डलाबाट भए पनि यो आवाज उठ्छ। अब बाँके 3 नम्बर क्षेत्रको आवाज उठ्यो, यो उठ्छ। त्यसै गरी अहिले यिनलाई लागेको छ भोलि चाहिँ आयो भने यिनै दुई चारजना केटाहरू छन्। अब यिनीहरूले हाम्रो झ्याँको झार्ने केटो यही हो भन्ने यिनीहरूले बुझेका छन्। त्यही भएर सबभन्दा पछाडि यसको पछाडि के के लाउन सकिन्छ लाग्नु पऱ्यो भने यहाँ लागिरहेको छन् पछाडि पछाडि। मैले भने लाग भाइ, हेरेको हेरेछन् यिनीहरूले हामीलाई यसो यसो तल सार्दै यही हो यही हो भन्दा अहिले मलाई जुम गरी गरी हेरेका छन्, हेरेको हेरेछन्। दुर्गेश थापा गीत छ नि, दुश्मन हेरेको हेरै हेरेको हेरै भनेर हेरेको हेरै गरेर भाइ के छ हामीलाई यसमा त, हेर कति सक्छ हेर्न। अहिले चुनाव आयो यिनीहरूलाई त्यो शान्तारानी परिवारको गीत थियो नि, म त ढल्ले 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 भने जस्तो भएको छ यिनीहरूलाई। अहिले काङ्ग्रेस एमाले त्यस्तै भएको छ, म त ढल्ले ढल्ले कोही त समाउ कोही त समाउ भन्ने भएको छ यिनीहरूलाई। यता समाउनु उता समाउनु ठाउँै छैन। अब के समाउनु, राहे समाउनु त हो नि। अहिले यसो म सुन्छु यहाँका प्रतिनिधिहरू जन यहाँ अहिले चुनाव लड्न आएको मान्छेले हामी बोल्ने मान्छे होइन, हामी त गर्ने मान्छे हो, हामी बोल्न छैन। यिनीहरू बोल्ने केही राखेको भए पो बोल्ने, के बोल्ने यिनीहरूले? के छ बोल्न, के छ यिनीहरूले भन्न? यिनीहरूले केही बाँकी केही राखेका छैनन् बोल्न, मुख देखाउने ठाउँ छैन यिनीहरूले। अब काङ्ग्रेसलाई रुख लिएर हिँड्ने कि मुख लिएर हिँड्ने भन्ने चिन्ता छ। अब यहाँ के लिएर हिँड्ने, अब कुन मुख लिएर हिँड्ने, कुन रुख लिएर हिँड्ने, फेरि के भनेर भोट माग्ने? अब यहाँ अस्तिसम्म यिनकै चल, यहीँ पालिकामा काङ्ग्रेसको सरकार छ त, यहीँ वडामा छ त, दिने त दिनुपर्ने कुरा यहाँ नाली हालिदिने, जाली हालिदिने, ऊ बनाइदिने। हामी आनन्द रेडियोमा बोलिरहेको पत्रकार यो अनुहार बिहार त हिँड्नु परेको थिएन हामीलाई पनि। हामी खुरुखुरु रेडियोमै बोल्थ्यौँ, बालनजी गीत गाएरै बसिरहनु भएको थियो, रवि लामिछानेजी टेलिभिजनमै बोलिरहनु भएको थियो, प्रकाश सबत गीत गाएर हिँड्नु भएको थियो। किन परेको थियो हामीलाई यो? हामीलाई लड्दै हिँड्नु परेकै थिएन हामीलाई त। रिमा विश्वकर्माजी टेलिभिजनमा बोलिरहनु भएको थियो, राम्री भएर फिल्म खेलिरहनु भएको थियो। हामी रेडियोमा लोकदोहोरीका कार्यक्रम चलाइरहेको थियौँ, हामी देशभरि एउटा अभियान चलाएर हिँडेका थियौँ, फिल्म बनाउँथ्यौँ, कथा बनाउँथ्यौँ, कहानी बनाउँथ्यौँ। तिमीले राम्रो गरिदिए भए हामी आउनु पर्थ्यो आज, तिमीले गतिलो गरिदिए भए हामी लड्नु पर्थ्यो आज। हामीले हेऱ्यौँ त, हामीले बुझ्यौँ त, तिमीले बोलेका कुरा सारा जनताका माझमा गाउँ गाउँ पुगेर रिपोर्टिङ गरेर हामीले जनताको बिचमा भन्यौँ। त्यसैले गर्दा आज तपाईँलाई भन्नुपर्ने कुरा यही हो। अहिले मैले यसो सुनिरहेको छु फेरि यो त बाहिरबाट आएर टुरिस्ट आएर लडिरहेछ भनिरहेछन् अहिले मान्छेहरूले चाहिँ। केपी ओलीको घर काठमाडौँको बालकोटमा छ, सबैलाई थाहा छ, छैन? झापा चुनाव लड्न किन गएको छन् त फेरि तिनी फेरि बस्नु पऱ्यो काठमाडौँमा। अहिले पनि यही क्षेत्रमा पनि मैले यसो हेरिरहेको छु, कहाँबाट आएर बाहिरबाट टुरिस्ट आएका छन् भनेका छन्। यो गाउँमा टुरिस्ट म मात्रै होइन, यो गाउँमा संसारभरिका टुरिस्ट आउनु, अमेरिकाबाट आउनु, इन्डियाबाट आउनु, चाइनाबाट आउनु, तर यो गाउँमा भ्रष्टाचारीहरू नआउनु भनेर भन्नु होला तपाईँहरूले। टुरिस्ट चाहिँ आउनु तर भ्रष्टाचारी चाहिँ नआउनु। जति सक्दो टुरिस्टहरू आउनु होला। यहाँ होमस्टे छ, यहाँ हेर्ने लायक कुराहरू छ, यो क्षेत्रलाई विकास निर्माणका कुराबाट हामीले संसारलाई देखाउनु परेछ, तर भ्रष्टाचारीहरू आउनु भएन भन्ने कुरा यहाँको जनताले भन्नुपर्छ। यहाँको जनताले यो कुरालाई बताउनुपर्छ, जनताले बुझ्ने गरी यो कुरालाई भन्नुपर्छ। उनीहरू भनिरहेको छन् हामी त सबै बाटो घाटो यो गाउँ सबै देखाएको छौँ, हामीले त सबका खेतबारी घर सबै बाटो चाहिँ उहाँहरूले देख्नुभयो, तर यो बाटोमा भङ परे उहाँले देख्नुभयो देख्नुभयो नि उहाँहरूले चाहिँ त्यो सैनिकमाथि त्यो च्यामाबाट सैनिकसम्मको त्यो 33 किलोमिटरसम्म मैले नापेको छु त्यो बाटो, सैनिकबाट त्यो च्यामा पुलबाट सैनिक जान 33 किलोमिटर छ। त्यो 33 किलोमिटरमा कति ठाउँमा खाल्डो परेको छ भन्ने उहाँहरूलाई थाहा छ कि छैन? यहाँ बजार यो बाटोघाटो उहाँले त देख्नुभयो, तर यहाँ चाहिँ नाली नभएको जाली नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? उहाँहरूले सबै घर देखाएको छु भन्नुहोस्, त्यो घर चुइया उहाँहरूले देख्नुभयो कि देख्नु भएन? त्यो घरमा लेउ लाग्यो उहाँहरूले देख्नु भएको छ कि नै? सबको खेतबारी हामीले देखाएको छौँ भन्नुहुन्छ, त्यो खेतबारीको लालपुर्जा नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? त्यसले बिउ नपाएको देख्नुभयो कि देख्नु भएन उहाँहरूले? मलाई कतिपय साथी भन्नुहुन्छ यसो चाहिँ उहाँको त यहाँ घरै छैन, मेरो घर छैन, मेरो घर बनाउन आएको पनि होइन, म मेरो घर बनाउन आएको होइन, जसको घर छैन म त्यसको घर बनाउन आएको मान्छे हो। म भोलि बनाउनै परेछ भने यहाँ गाउँमा यहाँका सबै सुकुम्बासीको घर त्यो मेरो घर हो, यहाँका सबै गरिबहरूको घर मेरो घर हो, यहाँका सबै 3 नम्बर क्षेत्रका यहाँका सबै जनताको घर त्यो मेरो घर हो। म मेरो घर बनाउन आएको होइन, म मेरो खेतबारी जोड्न आएको होइन, म एक थान मात्रै सांसद बन्ने भएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको बेलामा समानुपातिकमा 1 नम्बरमा बसेर उतै उतै सांसद भएर उतै ढाकट ल्याएर उतै बसे हुन्थ्यो। यो घेङ्ग्रो फुलाउन जरुरी थिएन यहाँहरू लड्न, यो सबैसँग भिड्न जरुरी थिएन। तर हामीले बुझ्यौँ यहाँ किन आयौँ, भैली खेल्ने भन्छ नि हामी त्यसै आएनौँ, बलिराजाले पठायो भने चाहिँ हामी यहाँ किन आयौँ त? यहाँको घृणा देखेर, यहाँको पीडा देखेर, यहाँको अन्याय देखेर माथिदेखि तलसम्म बसेका दैलेखबाट, कालीकोटबाट, जुम्लाबाट, रुकुमबाट, सुर्खेतबाट एउटा न्यायको लागि, एउटा यो समाजमा यहाँ एउटा सुखको लागि आएका मान्छेहरू अहिले कुन दुःखले बसिरहेका छन्? यहाँ बजारमा मान्छेहरू त प्लेन चढेर बसिरहेका छन्, नेपालका मान्छेहरू उनीहरू अगाडिपट्टि भाट भनिरहेका छन्, फन पार्क बनाएर बसेका छन्। हाम्रो गाउँमा बुङ्गुर फर्म ल्याएर खोलेका छन्, यसो हेरेको छु म, त्यो माथि बुङ्गुर फर्म ल्याएर राखिदिएका छन्, अगाडि कुखुरा फर्म ल्याएर त्यो बजारका धनाढ्यहरू ल्याएर यहाँ कुखुरा फर्म राखेका छन्। त्यो भात खाने बेला बुङ्गुर गन्नाएर मान्छे यसरी नाक बुझेर भात खान्छ बाउ भन्थ्यो अस्ति मलाई पितमारीका मान्छेहरू त्यहाँ माथि नाक बुझेर भात खाइरहनु परेको छ। हाम्रो गाउँमा ल्याएर जेल बनाउने, आफ्नो नाम उसमा ल्याएर रेल ल्याएर राख्ने। अहिले बजारमा यो गाउँलाई कति यतिसम्म हेपेर राखेको गाउँ रहेछ। म यसो जानकीतिर यो बैजनाथका भित्रभित्र गएर यसो हेरिरहेको छु, यो गाउँले ठुलो अन्याय खेपेको छ, ठुलो अत्याचार खेपेको छ। हामीले किनेका जग्गा जमिनहरूको हालत के छ आज? हाम्रा जग्गा जमिन लुटेर कहाँ लगिदिएका छन् आज सबैले? यहाँका तटबन्धनको हालत के छ? यहाँका यताबाट माथि आरक्षबाट बाघ भालुले लहर्ने, यताबाट चाहिँ यो गाउँपालिका नगरपालिकाले लहर्दै जाने, जनता चाहिँ भागा भाग भएर बसिरहेको छ। यहाँ चाहिँ यति जग्गाले यो जनता सरकारको जग्गा भनेको छ, मान्छेले बस्न नपाउने भन्ने हुन्छ, यहाँका जनताले बस्न नपाउने, यहाँका जनताले लालपुर्जा पाउनु पर्दैन। सुकुम्बासी टोलमा गएर के छ तपाईँको अन्तिम इच्छा भन्यो भने मर्ने बेला सिरानी मुनि लालपुर्जा हाल्न पाएको भए आनन्दले मरे पनि स्वर्ग जान्थ्यो भन्ने मान्छेको अन्तिम इच्छा त्यस्तो बोकेर बसेको। आफ्नो भोगचलन गरेको जग्गाको लालपुर्जा देखिए हुन्छ। 28 सालबाट बसेको छ, 24 सालबाट बसेको छ, 22 सालबाट आएर बसेको छ, कि जनता होइन भन्नु पर्यो। भोट चाहिँ तिनको लिने। अहिले मैले यसो सुनेको छु त्यो ऐलानी बस्ती त एमालेको कब्जामा छ, त्यो थारू बस्ती माओवादीको कब्जामा छ, त्यो फलानु मुस्लिम बस्ती काङ्ग्रेसको कब्जामा छ। के यहाँका गरिबहरू काङ्ग्रेसको कब्जामा छ? के यहाँका मुस्लिमहरू एमालेको कब्जामा छ? यहाँका तल परेका, अन्यायमा परेका, शोषणमा परेका, दमनमा परेका मान्छेहरू यिनका कब्जामा छैन। नेपाली जनता स्वतन्त्र छ, सार्वभौम छ, आफ्नो भोट आफैसँग छ। यहाँको नेपाली जनताको भोट, यहाँको थारूको भोट, यहाँको मधेसीको भोट, यहाँको मुस्लिमको भोट कसैको कब्जामा छैन, कसैले पनि कब्जा गरेर राखेको छैन। यहाँको नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता त्यो स्वतन्त्रता राख्छ। तपाईँको भोट अब अर्काले हाल्नु पर्दैन, तपाईँको भोटको बार्गेनिङ अर्काले मासु र रक्सीमा गर्न पाउँदैन, अब पैसामा गर्न पाउँदैन, तपाईँ जोखिनु हुँदैन। अहिले मान्छेहरू यसो सुनेको छु, मान्छेहरू चाहिँ यति किलो पैसा, यति किलो मासु दियो भने भोट आउँछ भनेको छ। तपाईँको मूल्यभन्दा भैँसीको मूल्य कम होइन, बढी छ, तपाईँको मूल्य बढी हो। एउटा 2 किलो ब्रोइलर कुखुराको मासुमा तपाईँको जिन्दगी जोखिनु हुँदैन। अब आमा दिदीबहिनीहरू, तपाईँको 2000 रुपियाँमा तपाईँको जिन्दगीको मूल्य तोकिनु हुँदैन, 500 रुपियाँमा तपाईँको जिन्दगीको मूल्य तोकिनु हुँदैन। बजारमा भैँसीको मासु 600 पर्ने, तपाईँको जिन्दगीको मूल्य 500 हुन सक्दैन। अब बजारमा 50 रुपियाँ पर्ने एउटा रक्सीको बोतलमा तपाईँको जिन्दगीको मूल्य अब 50 रुपियाँ हुनु हुँदैन, एक गिलास रक्सी हुनु हुँदैन तपाईँको जिन्दगीको मूल्य। अब जनताले यो कुरा बुझ्नुपर्छ। हामीले तपाईँलाई बन्दुक समाऊ भनेका छैनौँ, हामीले तपाईँलाई बम पड्काउन जाऊँ भनेका छैनौँ, हामीले तपाईँलाई कसैका विरुद्धमा जिन्दाबाद र मुर्दाबादका नारा लगाऊ भनेका छैनौँ। हामीले जिन्दाबाद मुर्दाबाद होइन, तपाईँ आशीर्वाद भन्नुहोस्, हामी धन्यवाद भनौँ। हामी त हात जोडेर हिँडेका मान्छेहरू, हामीलाई लहटेका छन्, गाली गरेका छन्, हाम्रा विरुद्धमा दुनियाँथरी स्टन्टहरू गरिएका छन्, केही छैन। हामी सत्य छौँ, हामी सतीजाल जस्तो बरपिपलको मुनि उभिएर हामी भन्न सक्छौँ त्यो कुरा, हामी सबैसँग त्यो कुरा आँखा जुदाएर भन्न सक्छौँ। हामी यो कुरा यहाँको प्रत्येक नेपाली जनताले बुझ्नुपर्छ, आम नेपाली जनताले बुझ्नुपर्छ। यहाँ मात्र होइन, यो सामाजिक सञ्जालबाट, मिडियाबाट अहिले संसारभरि जतिले हेर्नु भएको छ, तपाईँ एकचोटि घन्टी बजाउनुहोस्, हामी यिनको 12 बजाएर फर्केर आउँछौँ। एकचोटि फेरि बजाउनुहोस् एकचोटि घन्टी। आम नेपाली जनताले त्यो उत्साहको दिन हो, यो ऊर्जाको दिन हो, यो अलमल पर्ने बेला होइन, यो ढलमल पर्ने बेला होइन। यो कसैलाई पनि यो कुरालाई आम नेपाली जनताले मनबाट बुझ्नुपर्छ। अहिले देशले मागिरहेको छ, अहिले संसारले मागिरहेको छ, सबै क्षेत्रबाट घन्टीले जितेर जाने। यो बाँकेको 3 नम्बर क्षेत्र मात्र घन्टीले हार्यो भने के हुन्छ फेरि, त्यो पनि तपाईँले बुझ्नुहोस्। फेरि सबै संसारभरिबाट घन्टीले जितेर जाने, यहाँ मात्रै हार्यो भने एउटा तिजको गीत थियो नि, आफै त पिरको भारीमा त्यही माथि बनारसी सारीमा भने जस्तो हुन्छ। फेरि पिर परे बेला लुगा पनि गरौँ हुँदो रहेछ मान्छेलाई। फेरि आफै त पिरको भारीमा त्यही माथि बनारसी सारीमा भने चाहिँ आफै त पिर परेर पिरै पिरले च्यापिएर यहाँ बस्नु परेको छ। त्यही माथि यो बिचमा एउटा दुईवटा काङ्ग्रेस एमाले माओवादीका सांसद उछटेर गयो भने देशैभरिबाट बढीमा 10 जना मान्छे जान यिनीहरू। अनि पछि गएर तपाईँलाई यही चोकमा आउँदै गर्दा मान्यज्यू के भयो त हाम्रो विकास निर्माणको कुरा भन्यो भने उसले के भन्छ भने प्रधानमन्त्री घन्टीको, गृहमन्त्री घन्टीको, अर्थमन्त्री घन्टीको, देशैभरि घन्टी छ हजुर, हाम्रो कुरा कहीँ सुनाइ हुने अवस्था छैन, झन् तपाईँले पिरै थपेर जानुभयो भन्ने हुन्छ। यो पिर थप्ने काम नगर्नु होला। यो पिर थप्ने काम अहिले संसारभरि गएर हामीले यही भनेका छौँ। नेपालको इतिहासमा पहिलोचोटि एउटा 35 वर्षको लक्खा जवान बालेन शाहको, बल्कि नेपालमा होइन भारतमा अमेरिकासम्ममा अहिले बालेन शाहको चर्चा भइरहेको छ। अहिले बुर्किना फासोको एउटा 35 वर्षको केटा छ इब्राहिम त्राउरे भन्ने एउटा केटो र नेपालको बालेन शाह, यी दुईजना केटाहरूको अहिले संसारभरि चर्चा भइरहेको छ। बालेन शाह पढेर लेखेर बुझेर आएको मान्छे अहिले संसारको एउटा नक्सा कोरिरहनु भएको छ। अनि अमेरिकाले चिन्ने, भारतले चिन्ने, त्यो झापाले चिन्दैछ के बाँके 3 नम्बर क्षेत्र चिन्छ कि चिन्दैन, यो कुरा हामीले पनि बुझ्नुपर्छ। अहिले जति पनि पत्रकार साथीहरू आइरहनु भएको छ, अहिले सबै पत्रकार साथीहरूले खिचिरहनु भएको छ। अस्ति बालेन शाहलाई झापामा गएर केपी ओली के बालेन शाह भनेर सोध्ने पत्रकार साथीहरू अहिले यहाँ तपाईँको बिचमा आउनु भएको छ। अब तपाईँ पनि सन्देश पठाउनुहोस्। महात्मा गान्धीले भारत स्वतन्त्रताको अभियान चलाउँदै गर्दा श्रीमानले बिहेमा लगाइदिएको मङ्गलसूत्र झिकेर त्यहाँका महिलाले गान्धीको झोलीमा हालिदिएर के भनेका थिए भने हामी गुलामको श्रीमती बन्नुभन्दा शहीदको विधवा बन्छ बापुजी, हामीलाई स्वतन्त्रता दिनुहोस्, मलाई गुलामको श्रीमती बन्नु छैन, म गुलामको श्रीमती हुँदिनँ, बरु मेरो श्रीमान लड्दै गर्दा शहीद हुन्छ भने शहीदको म विधवा हुन्छु, तर म गुलामको श्रीमती हुँदैन भनेका थिए। गान्धीदेखि रवि लामिछानेसम्मको अभियानमा अहिले चितवनको 2 नम्बर क्षेत्रमा गएर कसैले रवि लामिछानेको घन्टीको विरोध गर्यो भने त्यहाँ अरू कोही लड्न आउनु पर्दैन, महिलाहरू पटुका कसेर छातीमा धाप लगाएर लड्न आइपुग्छन् महिलाहरू। त्यहाँ सबभन्दा अगाडि महिला छन्। अहिले रवि लामिछानेज्यू भन्नुहुन्छ महिला अगाडि लाग्यो भने चुनाव जितियो भनेर बुझ्नु, अभियान जितियो भनेर बुझ्नु भन्नुहुन्छ। यहाँका महिला दिदीबहिनीहरूलाई पनि हाम्रो सन्देश छ, यो देशैभरिको सन्देश हो। देश बनाउनु पर्ने बेला भएको छ, देश उठाउनु पर्ने बेला भएको छ, देश उठाउनु पर्ने बेला भएको छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, कोही कङ्ग्रेसमा आउनु, कोही एमालेमा आउनु, कोही माओवादी, केही छैन, उतै बस्नुहोस्, केही छैन, यतै अहिले घन्टी बजाउनु पर्छ भन्ने छैन। मैले अहिले यसो सुनिरहेको छु यो कुरा, यो सबैले बुझ्न जरुरी छ। यो कुरा यो तपाईँले हाइलाइट गरेर हालिदिनु पनि होला। यो कुरा अहिले के बुझिरहेको छु भने भोलि यो चाहिँ घन्टी पार्टीले हार्यो भने पख तलाई वडामा हामी छौँ, पालिकामा हामी छौँ, तलाई पख। अनि अहिले जनतालाई के परेको छ भने भोलि यिनीहरूले जिते भने वा घन्टीले जित्यो भने त राम्रै भयो, हार्यो भने यिनीहरूले हामीलाई दुःख दिन्छन् भनेका छन्। अहिले भोलि वडामा दुःख दिन्छन्, भोलि पालिकामा दुःख दिन्छन्, भोलि सिफारिस बनाउँदा दुःख दिन्छन् भनेका छन्। अहिले सबै मान्छे डराएर बसेका छन्। काङ्ग्रेसको मायाले होइन त्यता लागेको, एमालेको मायाले झन्डा बोकेर हिँड्या होइन मान्छे, माओवादीको मायाले तारा बोक्दै हिँड्या होइन मान्छे। यिनले भोलि कदम कता जिते भने फेरि दुःख दिन्छन् भन्ने त्यो डरले लागेका हुन् मान्छे। तपाईँले भोट हाले पनि नहाले पनि, तपाईँले जिताए पनि नजिताए पनि हामी चाहिँ तपाईँलाई दुःख दिँदैनौँ पनि, यो कुरा बुझ्नु होला। अहिले के लागेको छ भने घन्टीले जितेर गयो भने त हामी बाँच्यौँ, हामी बच्यौँ। अहिले मान्छेलाई त्यो लागेको छ, चुपचाप भनेका छन् मान्छेहरूले, चुप्प लाग्नु हुन्छ भनेका छन् मान्छे। तर बाहिर हल्ला नगर्नु है, हल्ला नगर्नु, हामीलाई डर छ यिनीहरूबाट। हिमलतिर पल्तिर वडा अध्यक्ष घर त्यही हो, फलानु घर त्यही हो भने कान कानमा साथ साथले मान्छे फोन गरेर म्यासेज गरेर यो मेरो नम्बर हो भनेर नभन्नु होला हजुर, कसैलाई नभन्नु होला यो बारेमा, कसैलाई डराएर बसेको छ मान्छे। 64 सालमा माओवादीलाई जसरी भोट हाल्यो नि, ए सिसिटिभीले के खिचिया हुन्छ र भोट हालेन भने फेरि पहै पछि आएर माओवादीले फेरि हाल्छ भने डरै डरले हात कामी कामी हालेको थियो नि। अहिले काङ्ग्रेस एमाले मान्छेलाई तर्साइरहेको छ। म कङ्ग्रेस एमालेलाई मेरो चुनौती छ, दम छ भने जनताको मन जितेर मत लिने, त्यो बुझेर लिने, फर्काएर लिने होइन, त्यो धम्काएर लिने होइन। यो सार्वभौम सत्ता लोकतान्त्रिक गणतान्त्रिक देशमा अस्ति देख्यौ नि कति मान्छे मान्यौँ, फेरि विचार गरेर हुम गरेर हनुमानले चाहिँ हुम गरेर भोट लिने होइन, त्यो बुझेर लिने, त्यो भनेर लिने, जनताको मन जितेर लिने हो, थर्काएर लिने होइन। भोलि हामीलाई भोट हालेनौँ भने वडाको निवेदन दिन्नौँ भनेका छन्। यो 8 महिना बाँकी छ, निवेदन नलिनु होला। एक बोरा चामल दिन्छन् भने नलिनु होला। यो चुनावमा कसैले एक गिलास रक्सी मात्र दिन्छ भने त्यो जेन्जीको रगत सम्झेर रक्सी मुखमा नहाल्नु होला।
कसैले एउटा चोक्टा मासु दियो भने, कसैले एउटा चोक्टा मासु दियो भने यत्रा मान्छे देशभरि मरेका छन्, हाम्रो घर जुठो परेको छ, हामी खाँदैनौँ भन्नु होला तपाईँले। 1 रुपियाँ पैसा यसचोटिको चुनावमा कसैले एक गिलास रक्सी खायो भने त्यो रक्सीले जिन्दगीभर टाउको घुमाउनेवाला छ, यो कुरा विचार गर्नु होला। त्यो 48 सालमा खाएको, हाम्रो बाले 48 सालमा खाएको रक्सीले अहिलेसम्म छोडेको छैन काङ्ग्रेसको रक्सीले। त्यो 56मा एमालेको रक्सी खायो, अहिलेसम्म त्यो रक्सीले टाउको घुमाएको भनी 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 टाउको घुमाएको घुमाइछ। यो रक्सीबाट महँगो पर्नेवाला छ तपाईँहरूलाई। यो मासुले जिन्दगीभर पखाला लाग्नेवाला छ, यो कुरा विचार गर्नु होला। यो रोक्नेवाला छैन यो मासु, जिन्दगीभर लहटे लहटे गर्नेवाला छ। यो रक्सी र मासु पछाडि नलाग्नु। अहिले यसो लागिरहेको छ कति किलो मासु चाहिएला भनेर बोकाको त्यहाँ त्यो बाख्रा साइज नापिरहेको छ यिनीहरूले चाहिँ। जनतालाई बाख्रासँग नाप्ने, जनतालाई बाख्रासँग तौलेर हिँड्ने, कुखुरा बाख्रासँग तुलना भइरहेछ तपाईँहरूको। कसैले पनि 1 रुपियाँ यो 25 दिन मात्र बाँकी छ। अब फागुनको 21सम्म, फागुन 21 आउनलाई 25-26 दिन मात्र बाँकी छ। तपाईँ 25 दिन बरु भोकै बस्नुहोस्, तीर्थै गरेर बस्नुहोस्, एक छाक खाएर बस्नुहोस्, त्यो तीर्थ व्रत गरे चाहिँ गर्नुहोस्। तपाईँ 25 दिन हाम्रो पक्षमा उभिनुहोस्, त्यसपछिको 25 वर्ष हामी तपाईँको साथमा उभिन तयार भएर आएका छौँ। 25 दिन मात्रै, हामीले 25 महिना भनेका छैनौँ, 25 वर्ष भनेका छैनौँ, मात्रै 25 दिन तपाईँ हाम्रो पक्षमा उभिन तयार हुनु। फागुन 21सम्म तपाईँ उभिनुहोस्, त्यसपछिको 21 वर्ष हामी तपाईँको साथमा उभिन हामी तयार भएर आएका छौँ। नआत्तिनुहोस्, केही हुँदैन। कसैले धम्काएर थर्काएर वडा यिनको होइन। अबको 8 महिनामा ती सबै वडा पालिका, वडाका पालिकाका सबै सरकारहरू फेरिँदैछ। अहिले केन्द्रमा घन्टी बज्दै गर्दा भोलि पालिकामा पनि घन्टी नै बज्ने हो। अब घन्टीको सिजन सुरु भयो, सबै जनताले कुरा बुझ्न जरुरी छ। सबैलाई कुरा भनिदिनु होला, कोही पनि नआत्तिनु होला, कोही पनि नडराउनु होला। कसैलाई कहीँ कतै केही पर्छ भने अब तपाईँले भन्नु होला। भोलि गाउँमा फेरि रक्सी लिएर आउन्, भोलि गाउँमा फेरि पैसा लिएर आउन्। अब तपाईँले नै हो घरमा बस्ने, एउटा हातमा लट्ठी समाउने, अर्को हातमा घन्टी समाउने। अब भूत लखटे जस्तो टिरिङ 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 पार्दै घरबाट चाहिँ त्यो भूत लखटे चाहिँ अब लगाउनु पर्ने बेला यही हो। फेरि पैसा लिएर आउला तपाईँहरू गाउँमा, फेरि मासु लिएर आउला, यसो खाउँ त्यसो खाउँ भन्लान्। यो कुराबाट सबै मान्छे एकचोटि सचेत हुन जरुरी छ। अब कसैलाई घन्टी बजाउन अहिले समस्या छ भने काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, उतै बस्नुहोस्। कमरेड ठिक छ भन्दा ठिक छ कमरेड भनिरहने, मुठी कसिरहने, ठिक छ कमरेड, ठिक छ कमरेड भनिरहने। भोट हाल्न जाँदै गर्दा भित्र त्यो मतपत्र हेर्दै गर्दा त्यो मतपत्रमा रुख हेर्ने होइन, काङ्ग्रेसको मुख हेर्ने होइन, त्यो घाम हेर्ने होइन, जुन हेर्ने होइन। त्यो बेला सबैले एकचोटि जेन्जीको मुख सम्झेर वा गर्भमा हुर्किँदै गरेका हुन् वा काखमा हुर्किँदै गरेका हुन्, यो बच्चाको भविष्य सम्झेर भोट हाल्नुहोस् एकचोटि। हामीलाई सम्झेर होइन, यो देशलाई सम्झेर, यो गाउँलाई सम्झेर। मैले भने फेरि पनि आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि योचोटि हामी चिप्लियौँ भने, कहीँ कतै अलमल र ढलमल गरेछौँ भने फेरि पनि हाम्रो निध हराम हुनेवाला छ। 25 दिन नसुत्नुहोस्, अब 25 वर्ष सुत्न पाइनेछ बरु। त्यो 25 दिन नसुत्नुहोस् तपाईँ, 25 दिन उठ्नुहोस् तपाईँ। अहिले यो सबै गाउँको निगरानी गर्ने जिम्मा तपाईँहरूको, यो ठाउँको निगरानी गर्ने जिम्मा यहाँको आम जनताले हो। यो चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले लड्दै छैन, यो चुनाव आम नेपाली जनताले लड्दैछ। देशको भविष्य र भाग्य र भविष्य निर्माण हुँदैछ। अहिले यो रवि लामिछानेको सन्देश यही हो, बालेन शाहको सन्देश यही हो। अबको 25 दिन पछाडि देशमा नयाँ उत्साह छाउनेछ, देशमा नयाँ ऊर्जा छाउनेछ। एउटा 35 वर्षको केटोले संसारलाई एउटा नमुना सन्देश देखाउने गरी नेपालको भाग्य र भविष्यको एउटा रचना गर्ने तयारीहरू भइरहेको छ। म तपाईँहरू सबैजनालाई यो एउटा सौभाग्यमा, यो एउटा महाअभियानमा हातेमालो गर्न म तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। अबको 25 दिन पछाडि देशले काचुली फेर्नेछ, देशले एउटा रङ्ग फेर्नेछ, सबैको मनमा एउटा हाँसो र एउटा उत्साह र एउटा खुसी छाउनेछ। अहिले सबैको अनुहार हेऱ्यो भने सबै मान्छे मलामी आए चाहिँ स्तब्ध भएर हेरेको छ। मनभरि एउटा पीडा छ, समाजमा एउटा घृणा छ, अन्याय छ, अत्याचार छ, मनभरि पिरै पिरले थेचिएर बस्नु परेको छ। मान्छेको अगाडि एउटा मुस्कुराउने ठाउँ छैन अहिले नेपाली जनता। माइत जाउँ त घर जाउँ त सौता छ माइत सानीमा भनेको जस्तो भएको छ अहिले मान्छेलाई। कहाँ गएर रुने, कता गएर बस्ने, कसलाई सुनाउने, त्यो सुनाउने ठाउँ पनि छैन अहिले, त्यो भन्ने ठाउँ पनि छैन, त्यो कसैलाई सुनाउने एउटा त्यो एउटा गएर एउटा रुने ठाउँ पनि छैन। यति कुरा त म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले फेरि पनि भने अहिले देशैभरि पुग्नुपर्नेछ, तपाईँहरू सबैजनाले त्यो अभियान थाल्नुहोला। सबैको एउटा गाउँमा गएर, एउटा ठाउँ ठाउँमा गएर सबैले त्यो बुझ्ने गरी, सबैले त्यो जान्ने गरी र सबैले सुन्ने गरी त्यो बजाउनु होला। एकचोटि सबैले एउटा घन्टीमा एउटा प्रण गर्नलाई म तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले यो क्षेत्रबाट चुनाव जितिसकेका छौँ। अहिले यसो मधेसका बस्तीहरूमा, यसो थारू बस्तीहरूमा गएर बुझ्यो भने मान्छेहरूले के भनेको छैन, पहाडी बस्तीबाट त घन्टीलाई भोट आउँछ, तर मधेसमा के हुन्छ भन्ने आम मान्छेहरूलाई चाहिँ एउटा चासो र एउटा चिन्ताको विषय छ। तर मधेसमा अहिले भित्रभित्रै भुसको आगो यो चाहिँ फैलियो चाहिँ भित्रभित्रै मधेसको बेटो पहिलोचोटि प्रधानमन्त्री बन्दैछ त भोट अरूलाई किन हाल्छौँ हामी भनेका छन् मान्छेहरूले। सबै उनीहरू कुरा बुझिसकेका छन्। अहिले मान्छेहरूलाई यिनीहरूलाई पनि परेको छ कि यो राष्ट्रिय स्वतन्त्र पार्टीको त सङ्गठन छैन, नयाँ पार्टी छ, यो छ त्यो छ भने यिनीहरूलाई परेको छ। यो नयाँ पार्टी होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन कोरोना फैलिएको जस्तो भित्रभित्र सबैलाई गएर फैलिसकेको छ। यो अहिले कोरोना कहाँबाट आयो कसैलाई थाहा छैन, यसको अध्यक्ष को कसैलाई पनि थाहा छैन।
कताबाट आयो, प्लेन चढेर आयो कि गाडी चढेर आयो, सट्टै गएर घाँटी समाइसकेपछि ए आएछ भन्ने थाहा भयो। त्यसै गरी अहिले यो घन्टी पनि सबैको मनमनमा पुगेको छ, सबैको जनजनमा पुगेको छ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। हाम्रा पत्रकार साथीहरू आउनुभएको छ, आफ्ना सन्देशहरू पनि तपाईँ त्यो भिडियो रेकर्ड गरेर बालेन शाह समक्ष पठाउनुहोस्। केही समय पछाडि बालेन शाह, प्रकाश सापकोटा, रवि लामिछानेहरूको एउटा ठुलो टिम फेरि यो बाँकेको एउटा चुनावी सभालाई सम्बोधन गर्न आउँदैछ। मैले तपाईँलाई फेरि पनि भने, अहिलेको चुनाव धनी र गरिब बिचको चुनाव हुँदैछ, सत्य र असत्य बिचको चुनाव हुँदैछ, राम र रावण बिचको चुनाव हुँदैछ, यो बेलामा कृष्ण र कंस बिचको चुनाव हुँदैछ। तपाईँ सत्यको पक्षमा कि असत्यको पक्षमा, रामको पक्षमा कि रावणको पक्षमा, मान्छेको पक्षमा कि दानवको पक्षमा, एकचोटि त्यो प्रण गर्नुपर्ने बेला भएको छ। सबैले एकचोटि त्यो एउटा यो अवसरलाई सबैले एकचोटि मनन गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। अब एउटा उत्साहको दिन आउँदैछ, तपाईँको पनि हाँस्ने दिन आउँदैछ, हुक्क भएर बसेका जनतालाई ढुक्क भएर बस्नुपर्ने दिन आउँदैछ, खुसीको दिन आउँदैछ, तिम्रो पनि हाँस्ने दिन आउँदैछ आमा, तिम्रो पनि बाँच्ने दिन आउँदैछ, तिम्रो पनि नाच्ने दिन आउँदैछ। अरूको लागि मरेको हामी आफ्नो लागि कम्मर भाँच्ने दिन आउँदैछ। बस नेपाली जनताको पनि त्यो सुखको दिन आउँदैछ, अच्छे दिन आनेवाला है, त्यो मुस्कुराउने दिन आउँदैछ, त्यो हाँस्ने दिन आउँदैछ। मात्रै 25 दिन बाँकी छ। अब त्यो 25 गते फागुनको 21 गते बिहान भोट हाल्न जाँदै गर्दा नुहाई धुवाई गरेर तीर्थ व्रत हिँड्दै झै त्यो दिन तपाईँ गएर एउटा तीर्थ व्रतमा भोट हाले चाहिँ नेपालको सामाजिक आन्दोलन 82 सालमा 84 वर्ष पुग्दैछ। शास्त्र मान्यहरू भन्छन् 84 पूजा गरेपछि जुनी फेरिन्छ। त्यसो भए फागुन 21मा घन्टीमा मतदान गरेर जुनी फेर्ने महाअभियानमा हातेमालो गर्न हामी तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छौँ, हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई नजिकबाट देख्ने मन थियो।